आगामी प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचन आयोगले 2 लाखभन्दा बढी कर्मचारी खटाउने भएको छ। यो सुरक्षाकर्मी भन्दा बाहेकको संख्या हो। आयोगले फिल्डमा खटिने मतदान अधिकृतलाई आवश्यक परे तत्कालै स्वयंसेवक कर्मचारी भर्ना गर्न सकिने अधिकार दिएको छ। त्यसैले यो संख्यामा केही तलमाथि पनि पर्न सक्ने जनाइएको छ।
निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि 2,13,500 कर्मचारी परिचालन गर्ने तयारी गरेको छ। निजामती कर्मचारी तथा स्वयंसेवक सहित ती कर्मचारी परिचालन गर्न लागि आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार यो संख्या सुरक्षाकर्मी बाहेकको हो। 500 सम्म मतदाता भएको मतदान केन्द्रमा प्रति मतदान केन्द्र 8 जना तथा 500 देखि 1000 सम्म मतदाता भएको मतदान केन्द्रमा प्रति मतदान केन्द्र 9 जनाको दरले कर्मचारी परिचालन गर्ने आयोगको तयारी छ। आयोगले फिल्डमा खटिने मतदान अधिकृतलाई आवश्यक परे तत्कालै स्वयंसेवक कर्मचारी भर्ना गर्न पनि अधिकार दिएको छ। त्यस्ता स्वयंसेवक कर्मचारीले निर्वाचनमा खटिने अन्य निजामती कर्मचारी सरह भत्ता र सुविधा पाउने व्यवस्था गरिएको छ। आयोगका अनुसार माघ 2 गते देशभर निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। 165वटै निर्वाचन क्षेत्रका लागि बजेट स्वीकृति भइसकेको छ भने जिल्ला निर्वाचन कार्यालयहरूलाई 37 प्रकारका सामग्री खरिद गर्ने अख्तियारी पनि प्रदान गरिसकिएको छ। यसैबीच कोशी प्रदेशमा सम्भावित जटिलताहरूको अध्ययन गरी सोही अनुसारको तयारी सुरु गरिएको छ। कोशी प्रदेशका प्रमुख सचिव राजेन्द्र कुमार पौडेलले भौगोलिक विकटता र खुल्ला सिमानासँगै सामाजिक सञ्जालको सुरक्षा यस पटकको मुख्य चुनौती रहेको उल्लेख गर्नुभएको छ। 28 निर्वाचन क्षेत्र रहेको कोशी प्रदेशमा 35,74,000 भन्दा बढी मतदाता छन्, जसका लागि 1907 मतदान स्थल र 4270 मतदान केन्द्र कायम गरिएको छ।